Hello everyone, welcome back to my channel. आज चाहिँ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु यहाँ चाहिँ फुस्रे खोलाबाट। फुस्रे खोलामा चाहिँ अब हामी गिटी कुट्ने भयो।
हामी चाहिँ गिटी कुट्दैछौँ यहाँ।
गिटी कुट्न आएको खोलामा। ए गिटी कुटेर खानेसँग आएको म त भन्छन्, त्यही भएर गिटी कुटेर हामी खुवाउन पऱ्यो नि त नि, होइन? त्यही भएर गिटी कुट्न लाग्यो हामी। तपाईँहरू चाहिँ के गर्ने साथी हो, यस्तै छ गोटी काट्ने गिटी कुट्नेको हालत। हामी चाहिँ एकचोटि गिटी कुट्नै भनेर चाहिँ आएको। गिटी कुट्दा कुट्दा चाहिँ हामीले पाइएको छ ढुङ्गाहरू। यो पाराले त अमिर भइन्छ क्या फल्नु।
अमिर भन्छ क्या।
हामीले सुन फल्ने ढुङ्गा फुटाल्ने के यस्तो खालको दर्शन ढुङ्गा खोज्नु आएको हामी गमलाको लागि।
ओए यत्रो त किन फुटाल्ने भयो, अहिले फुटाल्ने
यहाँ बुढाबुढीको खोजाइ खरो भइरह।
सकेन म त कत्रो यो घन ल्याएर भन्दैछ।
दर्शन ढुङ्गा फेरि ढ्याप्पै फुट्दैन कि। यस्तो दर्शन ढुङ्गा भन्छन् कि यसलाई।
उजानै हातमा
तिमीले खिचौली पऱ्यो नि त।
गिटी कुटेर एउटा गीत थियो है।
ए गीत त कति छ नि होइन साथी हो। ल हामी चाहिँ गिटी खो गर्दैछौँ। त्यो फुस्रे खोला छोरे पाटन यता।
माथि
साथीहरू त फुलहरू कति राम्रो हो,
यहाँ चाहिँ मन परेछ कि यो अलिकति कस्तो यसको बेर्नाहरू त छैन,
यो त गमलाई बेर्ना छैन सक्यो।
यो हुर्किसकेको घर होला नि।
त्यो त पनि छ।
अहिले बेर्ना के को फुलको छ?
अब त मेरिगोल्ड छ, जिनिया छ, यस्तो यो ऊ छ, डालिया छ, सबै छ।
सिजनल मनकामना, मनकामना तपाईँहरू मनकामना भनेको स्याङ्जा मनकामना
स्याङ्जा होइन।
कहाँ? साथी कति राम्रो फुल, कस्तो गाडा फुल। यो त रियलमा चाहिँ दामी के यो त दामी।
A few moments later.
पामेतिर आएर, पामेमा आज एकछिन हामी यसो फुर्सद भएर पामेतिर आएको एकैछिन घुम्नको लागि। अहिले चाहिँ हामी छौँ द बिचमा छौँ कि the beach रिसोर्टमा। म्याडम चाहिँ यहाँ के छ म्याडम, ठिक छ? के हो यस्तो बिन्दास पारामा? बिन्दास पारामा मासु चपाउँछु हो। ल आनन्द आउने ठाउँ आइयो नि त हामी त। यो ठाउँ, यो सहर। ल हामी चाहिँ एकछिन बस्छौँ अब। ल खेल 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 छोड छोड, ल ल ल ल ल खेल न, हात गरिदिन्छ
भयो उता अगाडिबाट
छिटो। ल पछाडि त पछाडि आउँछ हो।
अगाडिबाट एकदम मान्छे
बुढो मान्छे नि यहाँ पिच खेल्छु भनेर हेर्नु।
भएन भयो भने त अघि चटक चटक गर्छ नमचाउनु।
ल साथी, यो चाहिँ फेवातालको लास्ट इलाका पामे इलाका। पामे एक्चुअल भन्ने यही इलाका हो, पामे अगाडि हो, अझै अगाडि नै यता।
हजुर, यो खपाउटी हो।
ए यो खपौदी हो नि, ए यो फेवातालको लास्ट यतातिरको इलाका। टाढा देख्नु भएको छ होला उसमा नि मन्दिर, तालबराई मन्दिर बिचमा, यताबाट यस्तो देख्नु रहेछ। यो बाटो बाइकहरू स्कुटीहरू लैजाँदो रहेछन् क्या पाहाडतिर। ल साथीहरू, हामी चाहिँ आयो मोमो हाउसमा। यो चाहिँ तपाईँको चिप्ले ढुङ्गा। उसलाई चाहिँ एकदम मोमो खानु मन लागेको त्यसरी, त्यो पनि झोल मोमो। त्यही भएर हामी चाहिँ मोमो हाउसमा आएको। एभ्रिथिङ is एकदम सस्तो प्राइसमा, रिजनेबल प्राइसमा सबै खानेकुरा पाइन्छ, एकदम रिजनेबल प्राइसमा। र सर्भिस पनि राम्रो छ यहाँ। ल यो भालेले साह्रै सतायो पोथीहरूलाई, टोकेर हैरान बनायो। भालेलाई काटिदिनु पऱ्यो कि, यो गधा ठुलो पनि भयो, यसले चाहिँ पुरै हेर्न टोकेर टोकेर हिरो बन्यो कि यो दुईवटा भालेहरू। काटिदिनु पऱ्यो यसलाई, माया लाएर खान नखाएर राखेको टोकेर हैरान बनायो, काटिदिनु पर्ने भयो। सानो भाले खाने हो, यता नि खाने भनेर खुसी। ल साथीहरू, म चाहिँ भालेको अन्त्येष्टि गरिदिनु पऱ्यो। ल साथी, इस यो चाहिँ धेरै चुरीफुरी गऱ्यो, नगर न सानो, यसलाई चाहिँ काटिदिनु पऱ्यो क्या। हेर्नु कति मजाको, यसले चाहिँ बहुत अरूलाई रिस उठायो, मलाई पनि ठुक्यो ठुके, साउलाई पनि ठुके ठुकै गर्छ यार। यस्तो ठुकुवा पर्छ त हेर्नु, यसको त कानमा पनि कस्तो के हो यस्तो होइन। यसलाई चाहिँ काटिदिनु पऱ्यो कि साथी हो।
भयो।
नाति हो, नाति हो।
नाति थिएन आँखा अलि अगाडि आउनु। नयाँ नाचेको। नयाँ नाचेको। जाऊ न तिमी नाच। म नाच्दैन।
आउँदो रहेछ सानो नाच्न आउँदो रहेछ नि त, नाच्न आउँछ। काट्दै भन मान्छे।